महिलालाई तेह्रौँ भूमिका हुन्छ, दोहोरो मात्रै होइन तेह्रौँ भूमिका हुन्छ। परिवार अनि समाज अनि राजनीति, यो तिनटैलाई चाहिँ समयको व्यवस्थापन गर्नुपर्छ। त्यसपछि हामीले आफूलाई पनि अलिकति त्यो क्षेत्रलाई अलिकति भित्रैबाट इच्छा जागृत हुनुपर्छ। थुप्रै बाधा अडचनहरू छन्, परिवारबाट पनि खासै सहयोग पाइएको हुँदैन, समाजबाट पनि महिला भनेको चाहिँ फेरि महिला नै हो भन्ने दृष्टिकोणले हेरिएको हुन्छ। समाज अहिले त्यस्तो विकसित भइसकेको छैन कि महिलाहरूलाई पनि अहिले पुरुष र स्वतन्त्र रूपले उसको अभिव्यक्ति चाहिँ दिन चाहने अधिकारको लागि अनि जिम्मेवारीबाट चाहिँ महिलाहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ परिवार समाजले पनि अलि बुझिन सकेको अवस्था छ। र त्यसपछि हामी राजनीतिमा गइसकेपछि राजनीतिको चाहिँ अवस्था झन् कस्तो छ भनेदेखि एक त हामी सबै कुराको विज्ञ हुँदैनौँ। हामीलाई राजनीतिमा परिवार समाजले परिवारभित्रै पनि हामीले त्यो फुर्सद निकाल्न सकेका हुँदैनौँ अनि राजनीतिका सबै कुराहरू बुझिसकेका हुँदैनौँ। मिटिङहरूमा जाँदाखेरि पनि ढिलो पुग्छौँ र छिटो निस्किन्छौँ, जसले गर्दा सुरुवाती कुरा पनि थाहा पाउँदैनौँ, अन्तिमको निर्णय पनि थाहा पाउँदैनौँ र बिचको कुराहरू मात्रै सुन्छौँ। त्यसले गर्दाखेरि पनि हामी अल्पज्ञानमा परिरहेको अवस्था हुन्छ र यति हुँदाखेरि पनि हामीले चाहिँ यो राजनीतिलाई पछ्याइरहेको हुन्छ। र राजनीतिमा पुगिसकेपछि चाहिँ हामीलाई महिलाहरू अल्पज्ञान हुन्छन्, महिलाहरूको चाहिँ कुरालाई खासै मान्यता नदिने, निर्णायक तहसम्म होइन अरूको पनि सुन्नु न भन्न खोज्ने, हाम्रा कुराहरूलाई चाहिँ खासै महिलाहरूको कुराहरूलाई मान्यता नदिएर चाहिँ यिनीहरूलाई चाहिँ अलिकति फेरि पनि अर्कोचोटि भने जस्तो गरेर कुरालाई ठ्याक्कै त्यो निर्णायक ठाउँमा चाहिँ नपुर्याइदिने, नगर्ने रूपमा म अपमान चाहिँ भएको छु। जस्तो अवसरहरूमा पनि म महिला नभएकै कारणले गर्दा मैले अवसर पाएको छुइनँ। अनि मान्छेले हेर्ने दृष्टिकोणमा पनि म एउटा प्रदेश सांसद हुँ, मेरो ठाउँमा एउटा पुरुष भयो भनेदेखि एउटा निजामती कर्मचारीले त्यो पुरुष सांसदलाई हेर्ने दृष्टिकोण र मलाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ। एउटा सिडिओले चाहिँ मैले उदाहरण दिन खोजेँ, एउटा सिडिओले चाहिँ बस्ने ठाउँमा एउटा पुरुष सांसद पुग्नुभयो भने ओहो मान्यज्यू नमस्कार भनेर आफ्नो कुर्सी छोडिदिनुहुन्छ भने हामी महिला मान्यहरू पुग्यौँ भनेदेखि ए कुर्सी हेर्देऊ नै मान्यज्यू आउनु भएको छ, कुर्सी कता छ भन्नुहुन्छ, तर आफ्नो सिट छोड्नुहुन्न। तर त्यही ठाउँमा पुरुष जानुभयो भने उहाँले आफू उठेर ठाउँ छोडिदिनुहुन्छ। त्यो मैले एउटा उदाहरण दिएँ। त्यस्ता थुप्रै ठाउँमा त्यो व्यक्त नगर्ने किसिमको क्या कस्तो त्यो अपमान किसिमको चाहिँ म एउटा महिला भएर मैले भोग्नु परेका त्यस्ता समस्याहरू। राजनीतिमा पनि अब एउटा माथिल्लो कमिटीलाई तल्लो कमिटीको चाहिँ पुरुषै छ भने पनि त्यो माथिल्लो कमिटीले उठिदिनु पर्ने, त्यो तल्लो कमिटीको पुरुषलाई बस्नु दिने, कमिटीगत हिसाबको सम्मान पनि महिलाले पाइँदैन। अनि अब त्यो अवसरहरू आयो भने पनि भर्सक पहिले पुरुषहरूलाई नै चाहिन्छ, महिलाहरूलाई चाहिँ के भनिन्छ भने राति उँधो हिँड्न सक्नुहुन्न, जिम्मेवारी दिनु पर्यो, पदीय दायित्व दिनु पर्यो भने मोटरसाइकल हाँक्न जान्नुहुन्न, राति उँधो घुम्न सक्नुहुन्न, बाटो अप्ठ्यारो छ भनिन्छ र हामीलाई कठैबाट बिचरा भनेर हामीलाई नै सहानुभूति दर्शाएको जस्तो गरेर हाम्रो चाहिँ हामीप्रति लिङ्गप्रति चाहिँ महिलाको एउटा लिङ्गप्रति चाहिँ उहाँहरूले चाहिँ अपमान गरेको जस्तो कठैबाट भने जस्तो तिमीहरू महिला त हो नि, कठैबाट त हो नि, बिचरा त हो नि भने जस्तो त्यस्तो किसिमको हुन्छ। र त्यो सङ्घर्षलाई चिर्दै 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 हामीले त्यो सहन सक्नुपर्छ, अनदेखा गर्नु सक्नुपर्छ, अपमान पनि सहनुपर्छ, तिरस्कार पनि सहनुपर्छ। कसैले केही बोल्यो भनेदेखि ती कुराहरूलाई पनि सहन सकेर चाहिँ यो ठाउँमा आउनुपर्छ। हिजोको दृष्टिकोण र आजको दृष्टिकोणमा त थोरै फरक छ। हिजोको दृष्टिकोणमा म महिला मात्रै पनि होइन, म त एकल महिला हुँ। म अझ महिलाभित्रको पनि एकल महिला हुँ। जहाँ शुभ कार्यमा एकल महिलालाई भर्सक अग्रसरता हुन दिँदैन, महिलालाई दिँदैनन्, त्यसपछि फेरि एकल महिलालाई त झन् पाइँदैन। म त्यसबाट पनि थोरै म पछाडि छु। र समाजले हिजो त्यसरी हेर्दै थियो भनेदेखि आज चाहिँ थोरैले मात्रै प्रदेश सांसदको रूपमा चाहिँ मान्नुहुन्छ। धेरैले चाहिँ अब म त्यो गाउँको चेलीबेटी भएको कारणले गर्दाखेरि बसेको ठाउँको बुहारी छ भने बुहारीको रूपले हेरिदिने, छोरी छ भने छोरीको रूपले हेरिदिने, सांसदको रूपमा अझै पनि महिलालाई हेर्दैनन्। चाहे कुनै पनि वडा अध्यक्ष होस्, वडा सदस्य होस्, उपमेयर होस्, प्रदेश सांसद होस्, कुनै पनि निजामती कर्मचारी हुन्, पहिले महिलाको दृष्टिकोणले हेर्ने अनि मात्रै उहाँहरूको पदीय दायित्व के छ त्यसमाथि हेर्ने। पुरुषलाई त पदीय दायित्वले समाजले सम्मान गर्छ। अहिलेको समाजको सकारात्मक सोच नभएको कारणले परापूर्वकालदेखि त्यही आएको छ। त्यो परापूर्वकालदेखि आएको सोचलाई थोरै परिवर्तन हुँदैछ, एक्कासी त फेरि हुन सक्दैन, तर थोरै चाहिँ अब सचेत वर्गहरूले, सकारात्मक सोच भएको पुरुष साथीहरूले चाहिँ अहिले चाहिँ होइन है, एक चाहिँ बराबरी भएको हिसाबले चाहिँ आउनुपर्छ है, होइन उहाँलाई पनि है भनेर चाहिँ थोरै पुरुष साथीहरूले पनि महिलाहरूलाई चाहिँ सहीको रूपमा उहाँहरूका भावनाको कदर गर्ने, सम्मान गर्ने, अनि त्यो गरेका कुराहरूको निर्णयको चाहिँ कदर गर्ने, लागू गरिदिने, निर्णायक तहसम्म पुर्याइदिने त्यो काम चाहिँ थोरै थोरै हुँदैछ। तर त्यो कछुवाको गतिमा भएको छ, जसरी हुनुपर्ने खरायोको गतिमा हुनुपर्ने अहिले कछुवाको गतिमा चाहिँ भएको छ। समाजलाई के भन्न चाहन्छु भने महिलाको सहयोग बिना पुरुष र पुरुषको सहयोग बिना परिवार, समाज, राष्ट्र चल्न सक्दैन। त्यसकारण महिलालाई सम्मान गर्नुहोस्। तपाईँले हिजो तपाईँलाई सुटबुटमा तयारी पारेर, खाना खुवाएर, लुगा धोइदिएर, सफा पारेर पठाउने घर परिवारको महिलालाई तपाईँ आज कहाँ जाँदै हुनुहुन्छ, तपाईँले के सुनेर आउनुभयो, त्यो सूचना चाहिँ दिनुहोस् क्या। सूचनाबाट महिलालाई वञ्चित नबनाइदिनुहोस्। र महिलाहरूले पनि के गरिदिनुपर्छ भने आफूले सबै थोक तयारी पारेर पठाएको ससुरालाई, श्रीमानलाई, छोरालाई कहाँ जाँदै हुनुहुन्छ, के गरेर आउनुभयो, राजनीति गर्नको लागि होइन, बुझ्नको लागि पनि तपाईँले सञ्चारसँग आबद्ध हुनुपर्छ। हामी महिला फेरि के छौँ भने टिभी सुन्दैनौँ, रेडियो सुन्दैनौँ, पत्रिका पढ्दैनौँ, सञ्चारसँग टाढा छौँ। हामीले थोरै थोरै अरू अरू चिज चाहिँ हेर्छौँ, तर जुन हामीलाई आवश्यकता छ त्यो चाहिँ हामीले हेर्दैनौँ। राज्यले हामी महिलालाई कस्तो खालको सुविधा, कस्तो खालको नीति, कस्तो खालको कार्यक्रम ल्याएको छ भन्ने कुराहरू चाहिँ हामी त्योबाट हेर्न पनि हामी भ्याउँदैनौँ र हामीलाई त्योतर्फ चाहिँ ध्यान पनि गएको छैन। र त्यो सूचनाबाट पनि हामी टाढा भएको हुनाले सूचनासँग सम्बन्धित हुनुपर्यो। परिवारका साथीहरू, बाहिर जाने साथीहरूले महिलाहरूलाई बेलुका आएपछि एउटै टेबलमा खाना खान बसेपछि, एउटै कोठामा टिभी हेर्न बस्दाखेरि म आज यहाँ गएको थिएँ, यो यो नीति सुने, यो यो विधि सुने, यो यो कार्यक्रम रहेछ भन्ने कुराहरू चाहिँ घर परिवारलाई सूचनाबाट चाहिँ वञ्चित गराइदिनु हुँदैन। र त्यो आफूले जानेका बुझेका कुराहरू चिया गफमा बस्दाखेरि पनि महिला साथीहरूसँग त्यो पनि सेयर गरिदिनु पर्यो। सूचनाबाट महिलालाई टाढा पारिदिनु भएन। र महिला दिदीबहिनीहरूले पनि कामको व्यवस्थापनलाई चाहिँ मिलाएर कामलाई व्यवस्थापन गरेर थोरै भए पनि राजनीतिमा चाहिँ अग्रसरता हुनुपर्छ। र तपाईँ सक्षम हुनुभयो भने, म एउटा महिला सक्षम भएँ भने म निर्णायक तहसम्म पुग्नलाई मलाई कसैले पनि रोक्दैन। मैले तर लजिकता दिन सक्नुपर्छ। त्यो चाहिँ मैले अब त्यो किताबमा पढेर किताबी ज्ञानले मात्रै हुँदैन, धेरै कुराहरूको त्यसमा ज्ञान लिन सक्नुपर्छ। एउटा महिला चाहिँ हरेक कुराबाट चाहिँ सशक्त छ भनेदेखि उसलाई भर्सक कसैले पनि तल पार्न सक्दैन।